ल साथीहरू, हामी ज्यामिरे आइपुग्यो अरे। एउटा दिदी चढ्नु भयो यहाँनिर,
हाई।
एक्लै भएर एकजना पेसेन्जर चाहिँ चढालौँ भन्ने कुरा भयो। सो अगाडि दाइहरू दौडिरहन्, म पछाडि दौडिरहेको अहिले फेरि। मर्निङको साथसाथै अब हामी चाहिँ भरतपुरबाट निस्किसकेको छौँ। अगाडितिर अर्को welcome to my new blog. Good मर्निङको साथसाथै अब हामी उठिसकेका छौँ। अब उठेर लाग्छौँ ड्युटीतिर। ड्युटी भन्नाले अब आज हेटौँडा जाने टार्गेट रहेको छ। अनि हामी चाहिँ हिजो यहाँनिर यो होटलमा बसेका थियौँ। हाम्रो रुम चाहिँ यो रहेको थियो। अब यो रुमबाट निस्किँदैछौँ है। अनि यहाँ चाहिँ ठ्याक्कै बर्दियाको भाइ बाहिरको के हेर्नु त, टक्क यस्तो घर पनि सेम के, झुप्रो झुप्रो होइन, तर होटल फेरि हरियो ठुलो के, पार्किङहरू त्यो। अरे लिची पनि फलेर रहेछ। गाउँमा बसेको फिल हुने यार। गाउँको मान्छे सहर जान खोज्छ, सहरमा फेरि गाउँको भाइ बनाएर राखिरहेको छ। के हो यस्तो हेर्नु त, पुरै गाउँको यस्तो झुपडीहरू खाली छ, यहाँ आएर यस्तै झुपडीमा फेरि पैसा तिरेर बस्नुपर्छ। अरे दामी गुड लगाएर रहेछ चराले, हेर्नु कति राम्रो राम्रो यार। उहाँ हुनुहुन्छ हाम्रो होटलको दाई, काम गर्ने वर्कर दाई है उहाँ चाहिँ। यतातिर त्यहाँ एउटा पानीको उस पनि रहेछ। यहाँनिर यो के भन्छ नरिवलको बुटो। यहाँनिर पार्किङ स्पेस राम्रो छ। अनि यतातिर यो होटलको स्पेस रहेको छ। ट्याक्क अब हामी यता गाडीतिर आइसकेका छौँ। अब गाडी सफा गर्ने, अब सफा भइसकेको छ। अरे गाडी त चमक भयो त, के यस्तो। म अब यहाँबाट हेटौँडा कति किलोमिटर छ अरे दिदी?
यहाँबाट 25 किलोमिटर समथिङ, 25 20 20 22।
25, नजिकै रहेछ है। के भयो फेरि, किन रोक्न लाग्यो चाल? अहिले चाहिँ हामी ठ्याक्कै हेटौँडाको लागि निस्किसकेका छौँ। सायद मलाई लाग्छ यो हेटौँडा जाने बाटो, ए हेटौँडा 71 किमी है। म चाहिँ पहिल्यै धेरै पहिला यतातिर गएको थिएँ, तर त्यसको कस्तो चाहिँ देखिया छ मलाई थाहा छैन। त्यही नि खिच्नु त पर्यो, कस्तो देखिन्छ दायाँ बायाँ। अब चट्ट लाएर यो हेटौँडा जाने बाटो हो। हामी चाहिँ त्यहाँनिर होटलमा बस्यो, जस रमाइलै भयो, खानासाना खाइयो। अहिले चाहिँ ब्रेकफास्ट हानेर अगाडितिर बढिसकेका छौँ। अनि अगाडितिर चाहिँ हाम्रो अर्को गाडी रहेको छ, अर्को दाईहरू हुनुहुन्छ, पछाडि चाहिँ म छु। बाटो पनि यतै हुन्छ। म चाहिँ यो गाडी लिएर बुटोलै फर्किन्छु। हाम्रो प्लान चाहिँ त्यस्तो रहेको छ। यो सैनिक इलाका हो क्यारे, म नयाँ हो नि यो साइड। अनि ए यता नि राष्ट्रिय निकुञ्ज छ कि क्या हो, बर्दिया। अस्ति हामी बर्दिया गएको थियौँ नि त, बर्दिया बाँके र बर्दिया भन्ने ठाउँतिर। अहिले चाहिँ हामी यो के भन्छ हेटौँडाको लागि हिँडेको छौँ है छ। यहाँ नि वन्यजन्तुको रक्षा के के लेख्दैछ, हात्तीहरू बाघहरू यताउताहरू को चित्र देखाइरहेको छ। सायद बाघहरू नि आउँछ होला नि त यतातिर होइन कि के हो र। यताको लेन चाहिँ वान वे नै है छ, वान वे भन्नाले ट्रिपल लेन रहेन रहेछ। अनि त्यही नै हो, अरू कुराहरू चाहिँ के गर्नु, यस्तै यस्तै छ है। अहिले मेरो गाडीमा चाहिँ 95% चार्ज छ। हामी यहाँ चितवनबाट निस्किँदाखेरि, म त्यो होटलबाट निस्किँदा चाहिँ 97 थियो है। अहिले चाहिँ अरे मेची त 465 किलोमिटर, राम राम थाकिन्छ होला हौ उहाँ पुग्दा त। यो हाम्रो गाडी त मेची पुग्नलाई त चार्ज गरेर 3 ठाउँ चार्ज गरेर जानुपर्छ होला, होइन एक ठाउँ दुई ठाउँ चार्ज गर्नुपर्छ। तर सम्ममा त रेन्ज दिँदो रहेछ, मस्त रेन्ज दिँदो रहेछ यो गाडीले। त्यही हो, उकालो ओह्रालोमा अलिकति खाइदिन्छ होइन। अनि पिकअप नि छ नि त यो गाडीको, ज्यादा मिठो भागिदिन्छ नि त। त्यही नै हो, अरू कुराहरू त के गर्नु र है। गाडीहरू भन्केको देख्न सक्नुहुन्छ अगाडितिर, रुई रुई रुई। अनि म चाहिँ अहिले फेरि गोप्रो टाउकोमा। हाम्रो नेपाल सुन्दर छ, अति सुन्दर है। मलाई त नेपालै मनपर्छ, तर के गर्नु, बाध्यताले विदेश हिँड्नुपर्ने अवस्था, आफ्नै बुद्धिले गर्दा है, कसैले गर्दा होइन, आफ्नै बुद्धिले गर्दा हो। म विदेश जाँदै छैन, म विदेशै सेटल हुने तरिकाले जाँदैछु भन्न नि भएन। अब विदेश त जानै पर्यो गाइज, के गर्ने, उमेरमा एकचोटि डुल्नै पर्यो जे भयो नि।
त्यही नै हो। यता नि रहेछ दुई सापटे, दुई सापटे मिनी हो, एउटा मिनी हो, एउटा दुई सापटे। बस किन्ने भनेको बसमा नि आँखा जानै छोडो अहिले त। हेलो हेलो साथीहरू, अहिले चाहिँ म ट्याक्कै भन्नुपर्दा यहाँ आइसकेको छु। यो के ठाउँ पो हो, त्यहाँ दाईहरू पछाडि हुनुभयो। सो अहिले यसो झरेर कुर्दिने कुरा भयो, यसो शीतल खाम होइन, हावासावा। के ठाउँ पो हो यो यार। ल यस्तो देख्न सक्नुहुन्छ मेरो गाडी, घरहरू यस्तो, यता गाडीहरू दौडिरह। ए मा कसम, यो मिस्टेक होला जस्तो भयो नि। अनि यहाँनिर अलिकति शीतल छ कि झम्म, यसो यसो झम्म कुर्दै बसिरहेको दाइहरूलाई कुर्दै तस गाडी यस्तो देख्न सक्नुहुन्छ मेरो टोकरी। ल दाइहरू नि आउनुभयो, फेरि जानु पर्यो अब।
कति मलाई घर कहाँ
दिदीको गाउँ चाहिँ साह्रै मन पर्यो मलाई, राम राम। ससुराली यतै बनाउनु पर्ला जस्तो छ।
बनाउनु पर्ला हो।
सही हो।
खोजिदिन्छ एउटा
कति अलि भरपर्दो।
घरबाट मनमिल्दो होइन।
हजुर म मेहनती छु, मजाले पाल्छु क्यारे। भिडियो खिचौँ ल। ल यहाँनिर चाहिँ चार्जिङ स्टेसन होइन। यो ठाउँ चाहिँ कुन हो यहाँ दाइ? मनहरी 2 भलाद्मी चोक गरेर राम राम। यहाँ अर्को इभी देख्न सक्नुहुन्छ, किङ लङको है यो चाहिँ। यतातिर केवाइसी, उतातिर हाम्रो टोकरीहरू त्यतातिर होइन दाइ, हाम्रो लागि त टोकरी त हो त्यो। यतातिर होटल टक्क ज्यामिरे भन्दो रहेछ, ज्यामिरे यहाँनिर रहेछ है। ज्यामिरे त उहाँ नि थियो, यहाँनिर रहेछ।
खै जमिर भने धेरै हुँदो रहेछ। हाम्रो चाहिँ बारी नाम।
अँ उता ज्यामिरे भन्छ। के छ दाइ? हेलो,
औ आँखा पोलिरहेको छ।
जिन्दगी चलेकै छ के अरे? खै हाम्रो दाइहरू खाना खान लाग्नुभयो क्या भित्र गएर?
होइन होइन होइन, त्यो खाना खाने होइन।
सब नम्बरकै त होला नि यो गाडीहरू, सिट फुल सिट फुल त होला नि मान्छे पनि। ल टन्नै है नम्बरको गाडी यता है, सिट कभर सिट कभर हालेको रहेछ। ठिक छ ठिक छ, अलिअलि टाँसी पनि सकाएर रहेछ यतातिर।
म चाहिँ अब
यो पारीको गाउँ चाहिँ बवालै लाग्यो है साथीहरू मलाई। अब लगभग लगभग हेटौँडा पुग्न लागेको छु म। पारीको गाउँहरू देख हजुर
टाइम अझ 15 किलोमिटर छ।
हो, पारी देख्न सक्नुहुन्छ। यो खोला चाहिँ कुन खोला दिदी?
यो राप्ती खोला, हेटौँडाको राप्ती खोला,
ए राप्ती। अरे राप्ती यताबाट नि बग्छ, दाङतिर होइन र राप्ती हुने? दाङमा पनि त छ नि राप्ती खोला।
राप्ती पूर्वबाट बगेर त्यहाँदेखि
ए एउटै हो। अरे वाह,
नारायणी तलपट्टि नहर छ नि।
हजुर हजुर। ल फाइनली हामी यो ओएसिस पेट्रोल पम्पमा आइसकेका छौँ। के हो यो? नरपानी रहेछ, नरपानी हो कि नरपानी नै हो यार। यहाँनिर रहेको छ हाम्रो टोकरीहरू, यहाँ रहेको छ पेट्रोल पम्प, देख्न सक्नुहुन्छ। यतातिर चाहिँ म ओहो घाम लाग्यो। अनि हामी अगाडि बढिसकेका छौँ अब हेटौँडाका लागि। त्यो ओएसिस पेट्रोल पम्पमा यसो चिसो चिसो खाइयो, यताउता गर्यो, त्यसपछि फेरि हामी निस्किसक्यौँ। खाना चाहिँ खाइएको छैन, 12 कति बजिसक्यो है। यो डुलाइको कार्यक्रम जारी नै छ, डुलेको डुलै छौँ हामी अहिले चाहिँ। अब आज चाहिँ कहाँ बसिन्छ भन्ने कुरो मलाई थाहा छैन, फर्किने 2 दिनका लागि भनेर आउन त कुरा त माथितिर गयो जस्तो लाग्यो, त्यही पनि ठिकै छ नि त गाइस। यता देख्न सक्नुहुन्छ बाटोघाटोमा मान्छेहरू। अहिले त टुकुर टुकुर ए वर्कसप देखेपछि याद आउँछ हो, मेरो नि वर्कसप थियो, एकजना भए हालिदिनु हुन्थ्यो, दुईजना आइछ नलैदिउँ होला, गाह्रो हुन्छ फेरि। गएर गरौँला, जहाँ रोकिन्छ त्यहाँ भिडियो एडिटहरू पनि हाल्नु पर्ने हुन्छ है त। Let's finally साथीहरू हामी हेटौँडातिर आइपुगेका छौँ। लगभग लगभग अब हेटौँडालाई इन्ट्री हानिसकेका छौँ। खै के ठाउँ भन्छ यसलाई, मलाई त थाहा भएन नि गाइस। अब मैले नै ओभरट्याक हान्नुपर्ने हुन्छ यति अगाडितिरबाट। ल यहाँ देख्न सक्नुहुन्छ वीरगन्ज 57 किलोमिटर, जनकपुर 157 के अरे 57 किलोमिटर, अनि काँकडभिट्टा 394 र काठमाडौँ 84।
देख्न सक्नुहुन्छ। रिटर्न हानिदिउँ न यहाँबाट। दाइ गाडी निस्किसक्यो, म पनि निस्किन पर्यो। एकपट्टि च्यापेर राख्ने भनेको त च्याप्नु त होला नि होइन र, कता च्यापिदिने र। रेस्टुरेन्ट यहाँ रहेछ, खाजा घर, नाइट बस, इस्ट वेस्ट है। मेरो गाडीमा पनि थियो पहिला त्यो। यो रोड कहाँ जान्छ दाइ? यो डाइरेक्ट काठमाडौँ जान्छ यहाँबाट। अब हामी यहाँ खाना खान्छौँ टक्क लगाएर। यो हेटौडाको खाना घर यस्तो रहेछ।
त्यसमा चाहिँ 6वटा दिएको छ। त्यो चाहिँ अब अलिक लग्जरी मोडल भएको 6वटा स्पिकर।
अब यो हाम्रो काममा छ है, यो काम पानी पनि लिएर जाऊ, साह्रो पनि खान्छ।
अब एसीहरू हजुरले फुल भेन्ट एसी चारैतिरै दिएको छ। 1 2
यो चाहिँ हेटौडा बजार रहेको छ।
5 6 अनि अगाडि 7 8 9 10 10वटा, यो दुईवटा गरेर 12वटा भेन्ट दिएको छ जम्मा टोटल। एउटा बत्ती मात्र देख्छ यसमा चाहिँ, त्यसमा चाहिँ दुईवटा बत्ती दिएको छ। अनि यो ढोकाहरू चाहिँ गडाङ गुडुङ बाटोमा चाहिँ ढ्याकट्याक ढ्याकट्याक गर्छै गर्छ, किनभने झ्याल अब यो यही मोडल हो।
अलिक गर्मी भयो साथ
अब यसको लागि चाहिँ त्यो रबरको यो छ नि हजुरको यस्तोमा।
अहिले चाहिँ हामी हेटौडातिर छौँ है।
ए त्यो ल ल
पारीतिर देख्न सक्नुहुन्छ यस्तो रमाइलो दृश्यहरू। यहाँ हाम्रो सबै
यताको रमणीय दृश्य भ्रमण गर्दै पौडी खेल्दै
यस्तो साह्रै रमाइलो। यहाँ चाहिँ हाम्रो दाईहरू सबैजना हुनुहुन्छ।
रातोमा चिसोको मजा लिँदै।
अहिले हाम्रो जर्नी भइरहेछ, यो टेस्टिङवाला जर्नी भइरहेछ। अरे के पुल हो यो?
ए के जोड्न चाहिँ जोड्छ तर यो सामरी हो।
4 वर्षदेखि नभेटेको
यस रमाइलो भइरहेछ है। अहिले चाहिँ म पछाडि बसिरहेको छु, हाम्रो गाडी थन्काएर यस्तो लैदिउँ क्या।
त्यो पनि मलाई नसोधिरहेको त्यो राति मैले सोधेर
प्राइमेरी कि सेकेन्डरी? सेकेन्डरी।
ए यहाँ रहेछ आर्मी क्याम्प।
चैरे बेला किताबमा त्यो कोर्न साइकल थियो नि त
सही, धेरै राम्रो, धेरै रमाइलो।
सुपारी टार बिहारेको हो, सुपारी टार बिहारेको सेकेन्डरी।
हजुर फलामको पुल पो रहेछ।
गलकोटमा क्या सट्ट उठाइदिने मान्छे नै त्यही पठाइदिने। अथवा उसले 10
मन्दिर हो कि घर हो यो? ए खतरा रहेछ लोकेसन आम्बो गाइज, हेर्नुहोस् त। त्रिखण्डेश्वर धाम जय समूह
महेन्द्रको वर्कसप छ होइन, बरु बस त्यहीँ, बरु म दुईवटा गाडी पठाइदिन्छु, गाडीहरू पनि कुद्नु, भ्लग स्लग बनाउनु, ऊ महेन्द्रको हाम्रो सर्भिस सेन्टरलाई पनि खतरा एडहरू हाल्नु।
हजुर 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 भइहाल्छ नि, आउनु आउनु।
अब यहाँको नाति हाम्रो त कति सक्दैन, तपाईँहरू आउनु न।
चेकमा आएको टेस्ट ड्राइभ। ल प्रहरी बिट यहाँ।
किलोमिटर थियो दाइ, अलिकति अगाडिबाट साइड गर्नु।
ल भैँसी भन्ने ठाउँ पनि रिटर्न ब्याक भइसक्यो हामी। सही हो।
12 किलोमिटर आयो, घटेको थियो 2% मात्रै हो, उर्जा चाहिँ राम्रै
एउटा कोल्ड आशिष होटेल, अरे मेरै होटेल यहाँ। ल है ल